गुड इभिनिङ है त सबैलाई। आइसक्यो सबैजना? खै आइसकेका छैनन् होला सबैजना है, 11 जना मात्रै छन्। ल त्यसो भए सुरु गरौँ। ल सुरु गर्दै गरौँ, बिस्तारै आउँदै गर्छन्। अब हामीले चाहिँ यो हिजो स्पियर हेमिस्फियरको कुराहरू पढ्दै थियौँ होइन, कम्पलसरी म्याथमेटिक्समा। र एउटा क्वेसन यो तिमीहरूलाई मैले होमवर्क दिएको थिएँ, तिमीहरूले सायद कतिले गर्यो कतिले गरेन है। ल हेरौँ, म क्वेसन बुझाउँछु फेरि एकचोटि हेर ल के भनेको छ। The surface area of the sphere is pi centimeter square. एउटा स्फियर छ अरे, एउटा गोला छ अरे, जसको सर्फेस एरिया चाहिँ पाई सेन्टिमिटर स्क्वायर छ। त मैले एउटा स्फियर बनाएँ, यसको सर्फेस एरिया अब चाहे सिएसए भन चाहे टिएसए भन, स्फियरमा त 4 पाई आर स्क्वायर नै हुन्छ होइन। यो चाहिँ पाई सेन्टिमिटर स्क्वायर दिएको छ। अब के भनिराखेको छ, if the radius is doubled, यदि रेडियस चाहिँ डबल भयो भने how much surface area increases, surface area कति गुणाले बढ्छ। रेडियस डबल, रेडियस डबल भनेको के हो? रेडियस 2 गुणा भयो भने, ल यसको रेडियस चाहिँ क्यापिटल आर मानौँ, यो चाहिँ डबल छ, डबल भनेको 2 स्मल are छ। ठुलो स्फियरको रेडियस चाहिँ के छ, 2 इन्टु स्मल are छ भने यसको सर्फेस एरिया चाहिँ कति गुणाले बढ्यो त्यो हामीलाई सोधेको छ हो। त हेर यहाँ हामीलाई दुईटा केस छ, एउटा छ फर्स्ट केस, फर्स्ट केसमा रेडियस कति छ, आर छ। सेकेन्ड केसमा रेडियस कति छ, क्यापिटल आर छ। यो भनेको 2 टाइम्स स्मल are छ। फर्स्ट केसमा surface area A1 is equal to pi छ, पाई सेन्टिमिटर स्क्वायर। सेकेन्ड केसमा सर्फेस एरिया हामीलाई थाहा छैन, सेकेन्ड केसको सर्फेस एरिया हामीलाई थाहा छैन। अब हामीलाई निकाल्नु भनेको के हो, सर्फेस एरिया कति गुणाले बढ्यो भनेर भनिराखेको छ। अर्थात् A2 by A1 चाहिँ कति हुन्छ भनेर सोधेको हो। क्या के सोधेको हो, सर्फेस एरिया कति गुणाले बढ्छ, मतलब दोस्रो स्पियरको सर्फेस एरिया पहिलो स्पियरको सर्फेस एरिया भन्दा कति धेरै छ भनेको हो नि त। त्यो भनेको A2 by A1। जस्तो हामीले यो 10 चाहिँ 5 भन्दा कति गुणा धेरै छ, 10 बाई 5 गऱ्यो भने 2 आउँछ, 2 गुणा धेरै छ भन्छौँ होइन। 25 चाहिँ 5 भन्दा कति गुणा धेरै छ भनेर भन्यो भने के गर्छौँ, 25 बाई 5 गर्छौँ, 5 आउँछ, मतलब 5 गुणा धेरै छ भन्छौँ। त्यस्तै दोस्रो स्फियरको सर्फेस एरिया चाहिँ पहिलोको भन्दा कति धेरै छ भनेर भन्यो भने दोस्रो स्फियरको सर्फेस एरिया डिभाइडेड बाई पहिलो स्फियरको सर्फेस एरिया गर्नुपर्छ। ल त्यसो भए अब ध्यान दिएर हेर ल, पहिलो स्फियरको सर्फेस एरिया भनेको पाइ छ। अब सर्फेस एरियाको फर्मुला के हो,
4 pi r square.
4 pi r square. त 4 pi r square is equal to pi छ। इक्वेसन 1, यसलाई इक्वेसन 1 मानिराखौँ होइन, पाइ पाइ नकाटौँ मैले, यसलाई इक्वेसन 1 मानिराखौँ। अब दोस्रोमा जाउँ, दोस्रोको सर्फेस एरिया कति हुन्छ, यसको फर्मुला पनि 4 पाई आर स्क्वायर हो किन, क्यापिटल आरको स्क्वायर, 4 पाई आर स्क्वायर. त 4 पाई क्यापिटल आर भनेको 2 आरको स्क्वायर भयो, त 4 pi into 4 r square भयो, त 4 into 4 pi r square भयो, भयो भयो कि भएन? त 4 इन्टु यो 4 पाई आर स्क्वायरको ठाउँमा पाई लेख्न मिल्छ, हेर त, यो 4 पाई आर स्क्वायरको ठाउँमा पाई लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? इक्वेसन 1 मा छ नि त, फ्रम इक्वेसन 1, 1।
सर बुझेन सर, किन लेख्नुभयो?
कस्तो किन त्यो भयो?
सो पाई are स्क्वायरको पाई किन मानिदियो?
इक्वेसन वानमा हेर त, इक्वेसन वानमा हेर न, यो बुझेनौ इक्वेसन वानको कुरा?
त्यो सर्फेस एरियाको त्यो फर्मुला हो।
सर्फेस एरियाको फर्मुला फोर पाई आर स्क्वायर हो। अनि क्वेसनमा दिएको छ सर्फेस एरिया भनेको पाई हुन्छ भनेर। भनेपछि फोर पाई आर स्क्वायर भनेको पाईसँग बराबरी भयो कि भएन? भयो कि भएन? कसले भयो नि।
हो, बुझेँ।
ल त हेर, अब A2 by A1 निकालौँ। A2 भनेको फोर पाई आयो, किनकि यहाँ A2 को भ्यालु कति आइदियो? फोर पाई आयो। A1 को भ्यालु कति दिएको छ? पाई दिएको छ। पाई र पाई कटो, फोर आयो। मतलब कि हेन्स सर्फेस एरिया कति गुणाले बढ्यो? Surface area
4 times.
Increases by 4 times. त रेडियस दुई गुणाले बढ्दाखेरि सर्फेस एरिया चार गुणाले बढ्दो रहेछ। अब कुरा बुझ्यौ? अब तिमीहरूलाई कहिलेकाहीँ के भनिदिन्छ, रेडियस डबलको ठाउँमा के दिन्छ यहाँ? हाफ भनेर दिन्छ क्या। रेडियस आधी भयो भने सर्फेस एरिया कति गुणा घट्छ भनेर दिन्छ। भने निकाल्नु पर्यो आफैले, अब निकाल्नु पर्यो, यसरी निकाल्ने। कहिलेकाहीँ रेडियसको ठाउँमा डायमिटर दिन सक्छ। डायमिटर डबल भयो भने के हुन्छ, डायमिटर आधी भयो भने के हुन्छ भनेर भन्छ। कहिलेकाहीँ यो सर्फेस एरियाको ठाउँमा भोल्युम पनि दिन सक्छ। भोल्युम कति गुणाले बढ्छ अथवा भोल्युम कति गुणाले घट्छ, त यस्तो क्वेसनहरू आउन सक्छ क्या। होइन, रेडियसको ठाउँमा डायमिटर राखिदिन सक्छ, डबलको ठाउँमा हाफ अथवा वान थर्ड भनेर राखिदिन सक्छ, वान फोर्थ भनेर राखिदिन सक्छ, सर्फेस एरियाको ठाउँमा भोल्युम राखिदिन सक्छ। त यस्तो क्वेसन तिमीहरूले गर्न सक्नु पर्यो। यसरी नै गर्ने हो, प्रोसेस यसको यही हो। सबजना क्लियर हो अब? ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट के भनेको छ? Three metallic spheres of radii 1 centimeter, 6 centimeter and 8 centimeter are melted. Melted भनेको के हो? पगाल्नु, तताएर मस्त पगालियो। मेटलबाट बनेको, धातुबाट बनेको पुरैलाई पगालियो, तिनटालाई पगालियो। पगालिएर एउटा ठुलो स्फियर बनाइयो। Find the radius of new sphere, नयाँ स्फियरको रेडियस निकाल। अब यहाँ मैले त्यही गरेको छु, एउटा रेडियसको स्फियर 1 सेन्टिमिटर, अर्को रेडियसको स्फियर, अर्को स्फियरको रेडियस 6 सेन्टिमिटर र थर्ड स्फियरको रेडियस R3 भनेको 8 सेन्टिमिटर। त्यसलाई चाहिँ के गरियो? हिट गरियो र पगालियो। पगालिएर एउटा ठुलो स्फियर बनाइयो जसको रेडियस निकाल्नु पर्ने छ। हो, अब भन हामीले यो कसरी गर्ने, कसरी
सो तिनटै स्फेयरको भल्युम प्लस नयाँ स्फेयरको भल्युम र त्यहाँबाट कमन लिएर काटिन्छ अनि रेडियस निक्लिन्छ।
गर्ने? यस्तो हो, यो तिनवटा स्फियरको भोल्युम र यसको भोल्युम सेम हुन्छ क्या, बराबरी हुन्छ। किनकि तिनवटा स्फियरलाई पगालेर ठुलो स्फियर बनाएको, त्यही भएर तिनवटा स्फियरको भोल्युम जोड्दा जति आउँछ ठुलो स्फियरको भोल्युमसँग त्यो बराबरी हुन्छ। त्यही भएर म यसरी लेख्न सक्छु, V1 plus V2 plus V3 is equal to V। यसको भोल्युम V1, यसको भोल्युम V2, यसको भोल्युम V3, यसको भोल्युम V। त V1 plus V2 plus V3 is equal to V लेख्न सकिन्छ, किनकि पगालिएर बनाएको। त V1 भनेको 4/3 पाई R1 को क्युब, V2 भनेको 4/3 पाई R2 को क्युब, V3 भनेको 4/3 पाई R3 को क्युब, V भनेको 4/3 पाई R को क्युब, क्यापिटल R को क्युब। अब यहाँबाट 4/3 पाई कमन आयो, R1 को क्युब प्लस R2 को क्युब प्लस R3 को क्युब, 4/3 पाई क्यापिटल R को क्युब। अब 4/3 4/3 कटो, पाई र पाई कटो, R1 को क्युब भनेको 1 को क्युब, R2 को क्युब भनेको 6 को क्युब, R3 को क्युब भनेको 8 को cube is equal to R cube.
अब यो सबैको क्युबलाई जोड्दा कति आउँछ? 729 आउँछ। 1 क्युब, 6 क्युब र 8 क्युबलाई जोड्यो भने 729 is equal to R cube. अब यो क्युब यतातिर आयो भने क्युब रुट हुन्छ। Cube root of 729 is equal to R भयो। त आरको भ्यालु कति आउँछ? 9 सेन्टिमिटर आउँछ। यो भयो एन्सर। के गाह्रो छ भने भन ल मलाई।
सर, एकचोटि फेरि बुझाइदिनु सर, नेट गइहाल्थ्यो।
तिनवटा सानो सानो स्पियरको भोल्युम निकाल्ने, जोड्ने, त्यो ठुलो स्पियरको भोल्युमसँग बराबरी हुन्छ, बास त्यति हो कुरा। V1 plus V2 plus V3 is equal to V हुन्छ। फर्मुला हाल्ने, आफै निक्लिन्छ, केही गरेको छैन। बस यो कुरा मात्रै बुझ्नु पर्यो कि पगाल्दाखेरि भोल्युमहरू सेम हुन्छ। V1 plus V2 plus V3 is equal to V, यो बुझ्ने कुरा हो। बाँकीहरू सबै फर्मुला हाल्ने, निकाल्ने, टुई टुई ल्याएर, अरू काहीँ केही छैन। तिमीले यहाँ हेऱ्यौ भने बुझ्छौ आफै। ल अर्को हेर, यहाँ मिक्स क्वेसन छ, के भनिराखेको छ ध्यान दिएर हेर। How many solid spheres each of 6 centimeter diameter can be made from a solid cylinder of diameter 4 centimeter and height 45? यसको डायमिटर 4 छ, क्यापिटल डी मानौँ 4 सेन्टिमिटर, यसको लागि स्मल डी मानौँ ल 6 सेन्टिमिटर। ल हेर के भनिराखेको छ, एउटा सिलिन्डर छ अरे जसको हाइट र डायमिटर दिएको छ। यो सिलिन्डर भनेको सोलिड सिलिन्डर हो। सोलिड भनेको त बुझ्छौ नि, बिचमा भुवाङ नपरेको, बिचमा भुवाङ नपरेको, बिचमा हावा नभएको, पुरै फलामलै फलामले बनेको, भित्र पनि फलाम बाहिर सबैतिर फलाम भएको, त्यस्तो खालको सिलिन्डर छ अरे। त्यो सोलिड सिलिन्डरबाट कतिवटा गुच्चा बनाउन सकिन्छ, स्पियर बनाउन सकिन्छ भनेर सोधिराखेको छ हो। यसो गरौँ न, यसको रेडियस निकालौँ। रेडियस अफ स्पियर यो भनेको d by 2, 6 by 2 भनेको 3 सेन्टिमिटर आउँछ। यसको पनि रेडियस निकालौँ, रेडियस अफ सिलिन्डर, यसलाई चाहिँ क्यापिटल आर मानौँ ल। यो भनेको d by 2, 4 by 2 भनेको 2 सेन्टिमिटर हुन्छ। ल ल भनौँ अब कसरी गर्ने। ल हेर के भनिराखेको छ, यो सिलिन्डरबाट कतिवटा यस्तो स्पियर बनाउन सकिन्छ, कतिवटा स्पियर बनाउन सकिन्छ। मतलब यहाँ कुरा त्यही हो, यो सोलिड सिलिन्डरलाई पगाले भने, तताएर पगालियो भने पगालेर कतिवटा स्पियर बनाउन सकिन्छ भन्न खोजेको, मतलब भोल्युम सेम हुन्छ यहाँ। त हेर, let n number of spheres can be made from a cylinder. कतिवटा बनाउन सकिन्छ भनेर भनौँ। मैले के एज्युम गरिदिएँ, यो सिलिन्डरबाट यनवटा स्पियर बनाउन सकिन्छ भनेर एज्युम गरेँ, ठिक छ। भनेपछि यनवटा स्पियरको volume, volume of n spheres is equal to volume of cylinder हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन। सिलिन्डरलाई पगालेर यनवटा, एउटा पनि होइन, दुईटा तिनवटा चारवटा कतिवटा थाहा छैन हामीलाई, यनवटा स्पियर बनाउन सकिन्छ भनेर मैले एज्युम गरेँ। त सिलिन्डरको भोल्युम र यनवटा स्पियरको भोल्युम सेम हुन्छ कि हुँदैन? सेम हुन्छ। अब यनवटा स्पियरको भोल्युम भनेको के हो? दुईटा स्पियरको भोल्युम भनेको 2 into volume of one sphere, तिनवटा स्पियरको भोल्युम भनेको 3 into volume of one sphere, यनवटा स्पियरको volume भनेको n into volume of one sphere. Volume of cylinder भनेको के हो? अब भोल्युम अफ सिलिन्डर त पाई, रेडियस क्यापिटल आर छ, पाई आर स्क्वायर एच गर्नुभयो। N into volume of one sphere 4/3 pi small r को क्युब, यो पाई आर स्क्वायर एच। अब यो पाई र पाई त कटिगयो हैन, N into 4 by 3 R cube भनेको कति? 3 को क्युब। Are square H भनेको कति हो? क्यापिटल आर को भ्यालु 2 छ, 2 को स्क्वायर इन्टु एच। त N into 4 by 3 into 3 को क्युब भनेको 27, 2 को स्क्वायर भनेको 4 इन्टु एच। त 3 9 जा 27। एचको भ्यालु पनि हामीलाई थाहा छ। एचको भ्यालु कति छ? 45 छ। एचको भ्यालु 45 छ। यो 4 र 4 पनि कट्यो। यन भनेको कति आउँछ? 45 बाई 9, मतलब 5 आयो। कतिवटा स्फियर बनाउन सकिँदो रहेछ? 5वटा स्फियर बनाउन सकिँदो रहेछ। Hence 5 spheres can be made from given cylinder. दिएको सिलिन्डरबाट कतिवटा बनाउन सकिने रहेछ? 5वटा स्फियर बनाउन सकिने रहेछ। अब सबैले बुझ्यौ? के कन्फ्युजन छ भने भन ल मलाई। केही छ कन्फ्युजन भन, छैन भने छैन भन।
छैन।
छैन, गुड। ल त यो भयो स्फियर, हेमिस्फियर, सिलिन्डरसँग रिलेटेड कुराहरू है। यति कुराहरू भयो। अब अरू अरू क्वेसनहरू छन्, जस्तो अरू अरू क्वेसन तिमीहरूले हेऱ्यौ भने पछि आउला, कम्बाइन्ड सोलिडमा आउला। Combined solid, combined solid, combined solid यहाँ छ। हो, यस्तो यस्तो खालको क्वेसन सोध्छ है। यो हामी पछि गर्छौँ, अहिले गर्दैनौँ है। पहिला यो च्याप्टर सकाइसकौँ अनि गर्छौँ। त एउटा अर्को टपिक हामीले पढ्नुपर्ने छ, यो आज सुरु गरौँ। अब टाइम छ हामीसँग मजाले। एउटा यो पिरामिड भन्ने टपिक छ। हामीले अहिलेसम्म के पढ्यौँ? कोन पढ्यौँ, सिलिन्डर पढ्यौँ, स्फियर र हेमिस्फियर पढ्यौँ हो। अब एउटा पढ्नुपर्ने छ पिरामिड। अब यो पिरामिड चाहिँ नि अलि गाह्रो छ क्या, कोन सिलिन्डर स्फियर भन्दा अलिक गाह्रो छ। त्यही भएर एक्जाममा पनि के हुन्छ भने तिमीहरूलाई कहिलेकाहीँ पिरामिडको मात्रै छुट्टै क्वेसन पनि सोध्न सक्छ। कहिलेकाहीँ पिरामिडको छुट्टै सोधिदिन्छ अनि कम्बाइन्ड सोलिडको छुट्टै।
सर किन? किन सर किन?
मतलब के किन? के किन?
मिस्टेकली मिस्टेकली मिस्टेकली
हजुर हजुर, बुझिएन के तिम्रो आवाज?
Mistakenly sir mistakenly.
ए मिस्टेकली, म त किन क्वेसन सोध्छ भनेको तिमीले भनेर सोधे जस्तो लाग्यो। त्यो त अब सिलेबस बनाउने वालाहरूलाई पनि सोध्नुपर्छ, मलाई थाहा छैन है। ल अब यो पिरामिडमा हेर, पहिले पहिले तिमीहरूको सिलेबस चेन्ज भएको जम्मा 2 वर्ष भयो है। अब पिरामिडमा पहिले कस्तो हुन्थ्यो भने triangular base pyramid, rectangular base pyramid, square base pyramid हामीले पढ्नु पर्थ्यो त्यति बेला, 2 वर्ष अगाडिको कुरा हो यो है। तर अब तिमीहरूको टाइममा के गरिदियो भने सिलेबस चेन्ज गरिदियो र तिमीहरूकोबाट चाहिँ त्यो triangular base pyramid, rectangular base पिरामिडलाई हटाइदियो, स्क्वायर बेस पिरामिड चाहिँ तिमीहरूले पढ्नु परेछ होइन। अब यो स्क्वायर बेस पिरामिड भनेको के हो त भन्दाखेरि तिमीहरूले देखेको होला, 7 wonders of the world, the pyramid, great pyramid of Giza. त्यो कसरी बनाए उहिले जमानामा त्यत्रो टेक्नोलोजी पनि थिएन, कस्तो पर्फेक्ट पिरामिड बनाए। अहिले पनि त्यो आश्चर्यको कुरा हो। त्यही भएर 7 वन्डर्स अफ the वर्ल्डमा राखिएको छ पिरामिडलाई, इजिप्टमा रहेको। त्यो पिरामिड भनेको कस्तो हो भने यस्तो खालको फिगर हो। हेर यहाँ तलपट्टि मैले लेखेको छु BCDE भनेर। यो BCDE भनेको मैले स्क्वायर बनाएको छु। अनि बीबाट लाइन ताने एसम्म, ई सीबाट पनि एसम्म लाइन ताने, डीबाट पनि एसम्म ताने, ईबाट पनि एसम्म ताने। त यो एउटा पिरामिड भनौँ। अब यसलाई तलपट्टि जुन यो BCDE छ यो स्क्वायर छ, त्यही भएर बेसमा स्क्वायर भएकोले यसलाई स्क्वायर बेस पिरामिड भनिन्छ। अब बेसमा कहिले ट्रायङ्गल हुन्छ, यस्तो भइदिन्छ, यस्तो ट्रायङ्गल भइदियो भने चाहिँ यसलाई ट्रायङ्गुलर बेस पिरामिड भन्छन्। अब बेसमा रेक्टेङ्गल भयो भने रेक्टेङ्गुलर बेस पिरामिड भन्छन्।
बेसमा पेन्टागोन भयो भने पेन्टागोन बेस्ड पिरामिड, बेसमा हेक्जागोन भयो भने हेक्जागोन बेस पिरामिड भन्छन्। ल भन त, एउटा क्वेसन म सोध्छु तिमीहरूलाई। तिमीहरूको बुकमा सर्कुलर बेस पिरामिड छ, एउटा क्वेसन सोध्छु ल म तिमीहरूलाई। यो बेसमा नि, यो जुन बेस छ तल स्क्वायर छ नि हैन, तिम्रो क्वेसनको एन्सर म दिँदैछु है, पख है, म दिन्छु ल एकछिनमा सोच्दै। यो बेसमा स्क्वायर छ, स्क्वायरको चारवटा साइड छ, पाँचवटा साइड भयो भने पेन्टागन, छवटा साइड भयो भने हेक्जागन। त यो बेसमा इन्फाइनाइट साइड भएको एउटा कुनै फिगर छ। यहाँ त चारवटा साइड छ, एउटा स्क्वायर भयो, पाँचवटा भयो भने पेन्टागन, छवटा भने हेक्जागन, सातवटा भयो भने हेप्टागन, आठवटा भने अक्टागन। इन्फाइनाइट भनेको अनगिन्ती साइड भएको, इन्फाइनाइट साइड भएको चाहिँ एउटा फिगर छ अरे। त त्यसलाई हामी कुन बेस पिरामिड भन्छौँ ल भन त? के बेस पिरामिड भन्छौँ? पाँचवटा साइड छ भने त पेन्टागन बेस भन्छौँ, छवटा साइड छ भने चाहिँ हेक्जागोन बेस पिरामिड भन्छौँ।
Square base.
Circle based.
त्यसलाई चाहिँ के भन्छौँ? यो सर्कलको चाहिँ इन्फाइनाइट साइड हुन्छ क्या। जस्तो हेर यहाँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, चौधवटा, चौधवटा बनाउँदाखेरि पनि लगभग सर्कल भनौँ। मैले 14वटा साइड बनाउँदा सर्कल जस्तै जस्तै बनाउँ। इन्फाइनाइटवटा साइड छ भने पर्फेक्ट सर्कल भन्छ, त्यसलाई सर्कुलर बेस पिरामिड भन्छ। र सर्कुलर बेस पिरामिड भनेको नि बक्लोल हो, केही होइन क्या, कोन हो क्या, कोन। कोनलाई नै के भन्छ? सर्कुलर बेस पिरामिड भन्छ। बुझ्यौ स्वस्ति? स्वस्ति मिश्र, तिम्रो बुकमा सर्कुलर बेस पिरामिड छ भनेको के भनेको? कोन छ भनेको। कुरो बुझ्यौ?
Yes sir.
त्यो झुक्काको हो है, केही होइन, बुझ्नुपर्छ आफूले। अब यो पिरामिडमा पनि हामीले पढ्नुपर्ने, अब यसमा सिएसए हुँदैन, यसमा एलएसए, टिएसए र भोल्युम भन्ने कुरा हुन्छ। आज हामी अब फर्मुला मात्रै पढ्न भ्याउँछौँ होला। यसमा चाहिँ एलएसए हुन्छ, सिएसए हुँदैन। ल मलाई भन, कसले भन्न सक्छ यसमा सिएसए किन हुँदैन? कर्भड सर्फेस एरिया किन हुँदैन? वक्र सतहको क्षेत्रफल किन हुँदैन? यसमा किन ल्याटरल सर्फेस एरिया हुन्छ? ल भन त मलाई, कसैले भन्न सक्छ? एनीबडी?
किनकि यो कर्भड हुँदैन।
गुड, किनकि यहाँ काहीँ कर्भ छैन क्या। तिमीहरूले यो फिगरमा तिमीहरू हेर, एसिडी भन्ने हेर ट्रायङ्गल, त्यो ट्रायङ्गल कहीँ घुमेको छैन क्या, त्यो ट्रायङ्गल प्लेन सिधा छ, तिमीले हात सरर लग्न सक्छौ एकदम स्ट्रेट तरिकाले, त्यो घुमेको छैन। तर सिलिन्डरमा घुमेको हुन्छ, कोनमा घुमेको हुन्छ, स्पियरमा पुरै, स्पियर त पुरै घुमेकै हुन्छ। त्यही भएर यसमा कर्भ सर्फेस एरिया हुँदैन, यसमा ल्याटरल सर्फेस एरिया हुन्छ। गुड। ल अब यो पिरामिडको एलएसए, टिएसए र भोल्युम पढ्नुभन्दा अगाडि पिरामिड बुझ्नुपर्छ। मतलब पिरामिडका टर्मिनोलोजीहरू छन्। बेस लेन्थ भनेको कुनलाई, कुन लेन्थ बेस लेन्थ हो, स्लान्ट हाइट कुन हाइट हो, भर्टिकल हाइट कुन हाइट हो, स्लान्ट एज भनेर कसलाई भन्छन्, त्यो सबै कुराहरू बुझ्नुपर्छ। त सुरुमा एउटा चाहिँ बेस लेन्थ भनेर हेर है। अब यो बेस लेन्थ भनेको के हो त भन्दा स्क्वायरको बेसमा के छ, के अरे यो पिरामिडको बेसमा के छ? स्क्वायर छ। पिरामिडको बेसमा के छ? स्क्वायर छ। त्यो स्क्वायरको लेन्थलाई नै बेस लेन्थ भन्छन्। स्क्वायरको लेन्थ भनेको के हो? यो इडी, सिडी, बिसी, बिई, यो भनेको लेन्थ भयो क्या, बेस लेन्थ भयो। हो, यो बेस लेन्थलाई एउटा लेखिदिन्छु मैले, बिसी भनेर लेखिदिएँ। यसलाई चाहिँ एले रिप्रेजेन्ट गर्ने चलन छ। बेस लेन्थलाई चाहिँ केले रिप्रेजेन्ट गर्छन्? एले रिप्रेजेन्ट गर्छन्। ल सबै लेखिदिन्छु, BC is equal to CD is equal to DE is equal to EB। यो सबैलाई एले रिप्रेजेन्ट गर्छन्। केले? एले। अर्को भर्टिकल हाइट छ। भर्टिकल हाइट भनेको चाहिँ जुन यो ए छ नि, एलाई भन्छ भर्टेक्स अथवा यसलाई एपेक्स पनि भन्छ, टुप्पो। त भर्टेक्सदेखि पिरामिडको सेन्टर जुन बेस छ, बेस स्क्वायर, स्क्वायरको ठ्याक्कै बिचसम्मको सिधा लाइनलाई के भनिन्छ? त्यसलाई भनिन्छ भर्टिकल हाइट। मतलब यो OA लाई भनिन्छ भर्टिकल हाइट। यो ठ्याक्कै यहाँ पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर 90 डिग्री भन्छ, एङ्गल AOF 90 degree भन्छ। यसलाई चाहिँ एचले रिप्रेजेन्ट गर्ने चलन छ भर्टिकल हाइटलाई। सिमिलरली अर्को स्लान्ट हाइट। ल भन, एउटा पिरामिडमा कतिवटा भर्टिकल हाइट हुन्छ? एउटा पिरामिडमा कतिवटा भर्टिकल हाइट हुन्छ भन त? एउटा मात्रै हुन्छ, ठिक, एउटा मात्रै हुन्छ। ओए भन एओ भन, एउटा हुन्छ। ल अर्को स्लान्ट हाइटमा जाउँ। स्लान्ट हाइट भनेको चाहिँ यो हरियो कलरको लाइन देखिरहेको नि तिमीहरूले, भर्टेक्सदेखि बेस लेन्थसम्मको पर्पेन्डिकुलर लाइन ठ्याक्कै यो बिचमा हुन्छ। यो पनि आधी A/2, यो पनि A/2, दुईटै जोड्दाखेरि यो हुन्छ ए, र यो ठ्याक्कै पर्पेन्डिकुलर हुन्छ है। एङ्गल AFC पनि 90 डिग्री हुन्छ। त यो AF लाई हामी भन्छौँ स्लान्ट हाइट र यसलाई यलले रिप्रेजेन्ट गर्ने चलन छ, यल, स्मल यल। AF भनेको स्लान्ट हाइट हो। ल भने एउटा पिरामिडमा कतिवटा स्लान्ट हाइट हुन्छ?
एउटै हुन्छ।
गल्ती,
चारवटा।
चारवटा हुन्छ। कसरी चारवटा? एउटा यहाँबाट यहाँ बिचसम्म पनि हुन्छ, हरेक साइडतिर यहाँबाट यता यताको बिचमा पनि हुन्छ एउटा स्लान्ट हाइट। ABC भन्ने ट्रायङ्गलमा पनि उतापट्टि पनि हुन्छ, यता यता यसरी। टोटल चारवटा स्लान्ट हाइट हुन्छ।
सर चारवटै इक्वल हुन्छ स्ल्यान्ट हाइट?
हजुर, चारवटा इक्वल हुन्छ, चारवटा इक्वल। अर्को स्लान्ट एज। स्लान्ट एज भनेको चाहिँ भर्टेक्सदेखि जुन बेस छ नि, बेस स्क्वायर, त्यो स्क्वायरको कर्नरसम्म जोडिएको लाइन। कर्नर भनेको बी भनेको एउटा कर्नर, सी भनेको कर्नर, डी भनेको कर्नर, ई भनेको कर्नर। त यो जुन एसी भनेको छ नि, एसी भनेको स्लान्ट एज, एडी भनेको स्लान्ट एज, एई भनेको स्लान्ट एज, एबी भनेको स्लान्ट एज। त यो सबै स्लान्ट एजहरू हुन्। स्लान्ट एजहरू पनि बराबरी हुन्छन्। त यहाँ एसी, एडी, एई, एबी यसलाई भनिन्छ स्लान्ट एज र यसलाई चाहिँ ईले रिप्रेजेन्ट गर्ने चलन छ। स्लान्ट एजलाई चाहिँ ईले रिप्रेजेन्ट गर्छन्। त यो चारवटा terminology, base length, vertical height, slant height, slant edge, यो नबिर्सने। कुनलाई स्लान्ट हाइट भन्छ, कुनलाई स्लान्ट एज भन्छ, कुनलाई भर्टिकल हाइट भन्छ, कुनलाई के भन्छ, यो नबिर्सने। अब ओएफ, यो ओएफ भनेको हेर, यो पुरै बेस लेन्थ ए भयो होइन, यहाँदेखि यहाँसम्म A/2, यहाँदेखि यहाँसम्म A/2 आदि आदि। त यो ओएफलाई के भन्छौँ हामी? Half of the base length भन्छौँ। बेस लेन्थको आदि भनेको A/2 हुन्छ यो चाहिँ, ठिक छ। ल यति कुराहरू भए। अब यति कुरा पछि अब एलएसए टिएसए र भोल्युममा जानुभन्दा अगाडि यहाँ चारवटा कुरा आए, ए, एच, यल र ई। त पिरामिडमा तिमीहरूले यो चारवटा कुरा निकाल्न सक्यौ भने एलएसए टिएसए भोल्युम आँखा चिम्लेर आउँछ। त यो ए, एच, एल र ई को रिलेसन छ, के छ? रिलेसन छ। त्यो रिलेसन निकाल्न सकिन्छ। जस्तो हेर तिमीहरूले यहाँ फिगरमा मैले लेख्दैछु, in right angle triangle AOF, AOF भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर, पाइथागोरस थ्योरम लगाउँछु, H square is equal to पर्पेन्डिकुलरको square plus बेसको square. ल भन त, AOF भन्ने ट्रायङ्गलमा हाइपोटेनस कति हुन्छ? हाइपोटेनस
AF।
एएफ हुन्छ। पर्पेन्डिकुलर भनेको ओए, बेस भनेको ओएफ। त एएफ भनेको त स्लान्ट हाइट भयो, ओए भनेको भर्टिकल हाइट भयो, ओएफ भनेको half of the base length भयो। हो, एउटा फर्मुला आयो है। यल एच र ए को एउटा फर्मुला आयो है, रिलेसन हो। अर्को हेर, इन राइट एङ्गल ट्रायङ्गल, अर्को राइट एङ्गल ट्रायङ्गल हेर, एसिएफ पनि त राइट एङ्गल ट्रायङ्गल हो। यसमा पनि पाइथागोरस थ्योरम लगाइदियो। एएफ को स्क्वायर is equal to AF होइन, के हुन्छ हाइपोटेनस? एसी हुन्छ, 90 डिग्रीको अपोजिट साइड। पर्पेन्डिकुलर भनेको एएफ, बेस भनेको सिएफ, एसी भनेको स्लान्ट एज, एएफ भनेको स्लान्ट हाइट, सिएफ भनेको भर्टिकल हाइट, के अरे ए बाई टू, इएल र ए बाई टूको, ए बाई टू के लेख्नु, ए लेखौँ न। यसको एउटा फर्मुला आयो, आयो हो। यो फर्मुलाहरू याद गर्ने, यो काम लाग्छ। अब हेर अर्को फर्मुला पनि निकाल्छु म, हेर है सबैले।
Hello sir.
हजुर।
Slant is AC equal to AD equal to AE equal to AB, यसलाई ए ले किन रिप्रेजेन्ट गर्छ सर?
तिमी एरियालाई एले रिप्रेजेन्ट गर्छौ नि होइन, भोल्युमलाई भीले रिप्रेजेन्ट गर्छौ नि, किन? किन?
भोल्युम आयतन भी हुन्छ सर त्यसको।
होइन, त्यो मानेको हो क्या, त्यो के गरेको हो?
मानेको
मानेको हो। तिमीले जे पनि मान्न पाउँछौ, तर म्याथमेटिक्सले चाहिँ प्रब्लमहरूलाई सबैले एकै तरिकाले गरौँ न। अब एउटा म्याथमेटिसियनले लेखेको हुन्छ, म्याथमेटिसियनले त ई स्क्वायर भनेर लेखिदिन्छ होइन। अब त्यो ई भनेको के हो? अर्को म्याथमेटिसियनले कसरी बुझ्ने त्यो ई भनेको के हो के हो? अब एउटा म्याथमेटिसियनले स्ल्यान्ट एजलाई ई लेखिदियो, अर्को म्याथमेटिसियनले स्ल्यान्ट एजलाई के भनेर लेखिदियो। अब त्यो के भनेको के हो त, कसरी बुझ्ने? जसले जे पनि लेख्ने भयो क्या, खासमा जे पनि लेख्न पाइन्छ, तर जसले जे पनि लेख्ने भयो। अनि त्यही भएर म्याथमेटिसियनहरूले के गरिदिए भने एउटा स्ट्यान्डर्ड प्रोसिजियर, ल भोल्युमलाई भी नै मान, काहीँ भी लेखेको छ भने त भोल्युम हो भन्ने कुरा बुझ्ने भयो नि त अरूले, काहीँ ए लेखेको छ भने त्यो एरिया हो भन्ने बुझ्ने भयो नि त सबैले। त्यही भएर त्यो चाहिँ एउटा स्ट्यान्डर्ड प्रोसिजियर रिप्रेजेन्ट गर्नको लागि स्ट्यान्डर्ड प्रोसिजियर उनीहरूले म्याथमेटिसियनहरूले निकालिदिएका हुन्। जरुरी छैन कि स्ल्यान्ट एजलाई यी नै मान्नुपर्छ भनेर। तिमीले क्वेसनमा let slant edge be F भनेर मानिदेऊ, स्ल्यान्ट एजलाई यफ भनेर लेख, केही फरक पर्दैन। तर स्ट्यान्डर्ड म्याथमेटिकल प्रोसिजियरमा स्ल्यान्ट एजलाई ई नै भनेर मानिन्छ, स्ल्यान्ट हाइटलाई यल नै भनेर मानिन्छ, भर्टिकल हाइटलाई यचै भनेर मानिन्छ। त्यो चाहिँ मानेको हो, चलन हो भन्छन् नि, त्यस्तै चलन हो। ल अब यहाँ हेर, E square is equal to L square plus A by टूको square छ हो। ई स्क्वायरको ठाउँमा ई स्क्वायरै लेखेर, यो जुन यल स्क्वायर छ, यल स्क्वायरको ठाउँमा H square plus A by टूको square लेख्न मिल्छ यल स्क्वायरको ठाउँमा। अनि यतापट्टि ए बाई टूको स्क्वायर छँदैछ हो, त के आयो? E square is equal to H square. A by टूको whole square plus A by टूको whole square भनेको के हुन्छ? टू इन्टु ए बाई टूको होल स्क्वायर हुन्छ। त यहाँ E square is equal to H square plus two A square by four भयो, टू टू जा फोर। अर्को आयो ई एच र ए को रिलेसन भएको फर्मुली, एउटा यो फर्मुली, एउटा यो अर्को फर्मुली, अर्को ल तिनवटा आयो हो। त डिफ्रेन्ट टाइपको क्वेसनमा यो डिफ्रेन्ट फर्मुला लगाउनु पर्ने हुन सक्छ। कुनै क्वेसनमा तिमीहरूलाई ए र यलको भ्यालु दिन्छ, एच निकाल्नु पर्ला, अथवा ए र ई को भ्यालु दिएको हुन्छ यल निकाल्नु पर्ला, अथवा ई र एच दिएको हुन्छ ए निकाल्नु पर्ला। त जुनसुकै दुईटा दिए पनि तेस्रो तिमीहरूले निकाल्न सक्छौ। अब यो तिनटा भनेको चाहिँ बेसिक फर्मुला भयो, ठिक, बेसिक अनिवार्य। ल अब यहाँसम्म केही कसैलाई सोध्नुपर्ने छ भने भन ल। छ छैन भने अब म यो फिगरमा बुझाउँछु एलएसए। सबैले हेर यहाँ, हेर है त। यो फिगरमा एलएसए भनेको के हो? ल्याटरल। ल्याटरलको अर्थ हुन्छ छेउछेउ। ल्याटरलको अर्थ के हुन्छ? छेउछेउको सर्फेसको एरिया। अब यहाँ छेउछेउको सर्फेस भनेको के हो त भन्दा तिमीहरूले देखिरहेको छौ ट्रायङ्गल। ल भन त यो पिरामिडमा कतिवटा ट्रायङ्गल छ?
4।
चारवटा ट्रायङ्गल छ। एउटा एसिडी भन्ने दाहिनेपट्टिको ट्रायङ्गल, एबिसी भनेको उतापट्टिको ट्रायङ्गल, एबिई भनेको देब्रेपट्टिको ट्रायङ्गल र अगाडिपट्टिको ट्रायङ्गल, यतापट्टिको ट्रायङ्गल छ एइडी। यो चारवटा ट्रायङ्गलको एरियालाई जोडो भने त्यसलाई नै हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। त्यही भएर ल्याटरल सर्फेस एरिया भनेको के हो त भन्दा area of four triangular surface भनेर भनिन्छ क्या। चारवटा ट्रायङ्गुलर सर्फेसको एरियालाई नै ल्याटरल सर्फेस एरिया भनिन्छ। अब यो चारवटै ट्रायङ्गलहरू त बराबरी हुन्छ नि त स्क्वायर बेस पिरामिडमा। रेक्टेङ्गुलर बेस पिरामिडमा बराबरी हुँदैन, तर स्क्वायर बेस पिरामिडमा बराबरी हुन्छ। त्यही भएर मैले के गर्छु, एउटा ट्रायङ्गलको एरिया निकाल्छु, त्यसलाई फोरले मल्टिप्लाई गरिदिन्छु। एउटा ट्रायङ्गलको एरिया निकाल्छु, इन्टु फोर गरिदिन्छु, चारवटा ट्रायङ्गलको एरिया आउँछ। अब एउटा ट्रायङ्गलको एरिया कसरी निकाल्ने त हेर यहाँ सबैले। ल सबैले यो ट्रायङ्गललाई हेर, दाहिनेपट्टिको एसिडी भन्ने ट्रायङ्गललाई हेर, एसिडी भन्ने ट्रायङ्गल। एउटा हरियो कलरको लाइन आएको छ, त्यो हरियो कलरलाई मैले निलो बनाइदिएँ। ल यहाँ यफ छ, यो ठ्याक्कै पर्पेन्डिकुलर छ हो। हेर त मैले ठ्याक्कै फिगर जस्तो बनाएँ कि बनाइनँ। एसिडी भन्ने ट्रायङ्गल छ, अनि यो यफमा ठ्याक्कै एउटा आएको छ अनि पर्पेन्डिकुलर छ। अनि जो नि यो एएफ छ, यो एएफलाई चाहिँ यल भन्छन्, यल। अनि यो सिडीको भ्यालु चाहिँ कति हुन्छ? ए हुन्छ हैन। यो सिडी भनेको त ए हो नि त हैन। अब भन त यो ट्रायङ्गलको एरिया कति हुन्छ? 1/2 into base into height गर त। ट्रायङ्गलको एरिया त फर्मुला थाहा छ नि त हैन, 1/2 into base into height. 1/2 into base into height गर त। ल त 1/2 इन्टु बेस भनेको सिडी, सिडी भनेको ए, हाइट भनेको एएफ, एएफ भनेको यल, कति आउँछ? 2 2 जा 4, 2 AL आयो। त्यो ल्याटरल सर्फेस एरिया 2 AL हुँदो रहेछ। कुरो बुझ्यो सबैले? Lateral surface area 2 AL। अब जाउँ टोटल सर्फेस एरिया। ल भन्नु त टोटल सर्फेस एरिया भनेको के हो? तिमीहरूले यो पिरामिडको हातले कति भाग छुन सक्छौ? यो पिरामिडलाई मानिलियो, इमेजिन गर, पिरामिडलाई तिमीहरूले एउटा देब्रे हातले उठायो, दाहिने हातले पुरै सुमसुम्यायो यो पिरामिडलाई। त सुमसुम आउँदाखेरि कुन कुन सर्फेसमा तिमीहरूको हातले छुन सक्छ त्यो सबै सर्फेसको एरिया जोडिदिने, त्यसलाई टोटल सर्फेस एरिया। टोटल भएभरको सबै सर्फेसकोलाई जोडिदिने टोटल सर्फेस एरिया आयो। टोटल सर्फेस एरिया भनेको के हो?
एउटा त ल्याटरल सर्फेस एरियामा तलको स्क्वायर पनि जोडिदिनु पर्यो, स्क्वायर पनि त छुन सकिन्छ तलबाट। त्यही भएर टोटल सर्फेस एरिया भनेको के हो? ल्याटरल सर्फेस एरियामा के जोडिदिनु पर्यो? Area of base. त ल्याटरल सर्फेस एरिया भनेको 2AL, area base भनेको ए स्क्वायर। त यो ए स्क्वायर प्लस 2AL भनेको टोटल सर्फेस एरिया हुन्छ। अब भोल्युम, यसको भोल्युम भनेको कति हुन्छ? 1/3 into area of base into height. 1/3 into area base into height. 1/3 area base भनेको स्क्वायरको एरिया ए स्क्वायर, स्क्वायरको किनकि लेन्थ ए छ त्यही भएर ए स्क्वायर। हाइट भनेको भर्टिकल हाइट हो एच। तिमीलाई सिम्पली हाइट मात्रै भनेको छ भने भर्टिकल हाइट भन्ने बुझ्नु, स्ल्यान्टेड भन्ने नबुझ्नु है, चाहे कोनमा होस् चाहे पिरामिडमा होस्, हाइट मात्रै भनेको छ भने भर्टिकल हाइट बुझ्नु पर्यो। क्लियर छ सबैलाई? ल, यो फर्मुलाहरू सबैले के गरे एकचोटि स्क्रिनसट गरिहाल, यो सबै चाहिने फर्मुलीहरू हुन्। स्क्रिनसट गर सबैले। अब यति फर्मुला जानिसकेपछि तिमीहरूले गर्न सक्छ। ल, एउटा क्वेसन हेर के छ। The height of the square base pyramid is 8 centimeter. Square base pyramid height कति छ? 8 centimeter. Length of the base 12 centimeter. TSA निकाल भनेको छ। हेर, हाइट दिएको छ h equal to 8. Length of the base मतलब बेस लेन्थ दिएको छ। बेस लेन्थ भनेको के हो? ए को भ्यालु दिएको छ। टिएसए निकाल्नु भनेको छ। अब टिएसए भनेको त सबै सर्फेसको एरिया हो। यसको फर्मुला हुन्छ ए स्क्वायर प्लस 2AL। त ए को भ्यालु त छ हामीसँग, एल को भ्यालु थाहा छैन हामीलाई, हैन? त यहाँ के गर्नु पर्यो? एउटा फर्मुला मैले तिमीहरूलाई अघि लेखाएको थिएँ, L square is equal to H square plus A by 2 को होल स्क्वायर, यो युज गर्नु पर्यो। त यल स्क्वायर इक्वल टु 8 को स्क्वायर प्लस 12 बाई 2 भनेको 6 को स्क्वायर भयो। त L is equal to root under 64 plus 36 भनेको कति आउँछ? 10 सेन्टिमिटर आयो। अब टिएसए निकाल्नु पर्यो। टिएसए भनेको ए स्क्वायर प्लस 2AL। अब ए स्क्वायरको भ्यालु छ 12 square, 2 into 12 into L भनेको 10, 12 को स्क्वायर भनेको 144, 144मा 12 दुना 24, 240 कति हुन्छ? 384
384।
Centimetre square. के सोध्नुपर्ने छ? त तिमीहरूलाई हेर यहाँ, तिमीहरूलाई यो क्वेसनमा यसरी दिन सक्छ क्या, तिमीहरूले अब गर्नु पर्यो। हेर यो क्वेसनमा के छ? ए र एलको भ्यालु दियो, टिएसए निकाल्न भनौँ। टिएसए पनि भन्न सक्छ, एलएसए पनि भन्न सक्छ, भोल्युम पनि भन्न सक्छ। तिमीहरूले निकाल्न सक्छौ यो। अब क्वेसनमा के चेन्ज गरिदिन्छ? ए र एचको भ्यालु दिन्छ, टिएसए निकाल, एलएसए निकाल, भोल्युम निकाल भन्न सक्छ। तिमीहरूले गर्न सक्छौ। तिमीहरूलाई क्वेसनमा अर्को के दिन्छ? यल र एच दिएला, टिएसए, एलएसए र भोल्युम निकाल्न भन्न सक्छ। तिमीहरूले गर्न सक्छौ। कुरा बुझ्यौ? सिम्पलम भवन्ति भवन्ति कि नै भन्ती? भवन्ति। ल अर्कोमा जाउँ। The figure alongside is a square base pyramid in which the length of its each edge is 13 centimeter. हरेक एज चाहिँ 13 सेन्टिमिटर। एज भनेको के हो? Slant edge, AC, AD, AB, AE. त स्लान्ट एज दिइराखेको छ 13 सेन्टिमिटर, अनि बेस लेन्थ दिइराखेको छ, भोल्युम निकाल्नु भनिराखेको छ।
अब भोल्युमको फर्मुला त खासमा के हो? 1/3 into area base A square into H हो। त हामीलाई भर्टिकल हाइट चाहियो। हामीलाई के चाहियो? भर्टिकल हाइट चाहियो। अब कसरी निकाल्ने ल भन, भर्टिकल हाइट कसरी निकाल्ने? यहाँ हेर
L square is equals to h square plus a by 2 को होल स्क्वायर गरेर।
ल, L square is equal to H square plus A by 2 को होल स्क्वायर। ल मैले तिमीले भनेकै गरेँ। यहाँ एल स्क्वायर पनि थाहा छैन, एच स्क्वायर पनि थाहा छैन। यो 10 बाई 2 भनेको 5 को स्क्वायर हुन्छ। कसरी निकाल्यो? आयो
के अरे त्यो ट्रायङ्गल एएफसी मा चाहिँ पाइथागोरस थ्योरम लगाएर अनि एज भएको फर्मुला हालेर निकाल्न मिल्छ।
डाइरेक्ट यसरी क्या। यो फर्मुला मैले तिमीलाई लेखाएको थिएँ नि, E square is equal to H square plus A by A square by 2 हो। ई स्क्वायर भनेको 13 को स्क्वायर, एच स्क्वायर भनेको थाहा छैन, ए स्क्वायर भनेको 10 square by 2, 169 is equal to H square plus 100 by 2 भनेको 50। 169 मा तिमीहरूले 50 घटायो भने कति आउँछ? 50 प्लस 69 119 आउला। त एचको भ्यालु कति आउँछ? रुट अन्डर 119। अब पोइन्टमा निकाल्यो भने 13 पोइन्टमा आउला होइन। एचको भ्यालु आयो, अब भोल्युम निकालो, 10 को स्क्वायर इन्टु, ल कति आउँछ क्यालकुलेटरमा थिएछ त, कति आउँछ भन? 363.623 centimeter cube। ल बुझ्यौ कसरी गर्ने? यसरी गर्न सकिन्छ। अब तिमीहरूलाई क्वेसनमा हेर, यहाँ के दियो यो क्वेसनमा? ई को भ्यालु र ए को भ्यालु दियो, भोल्युम निकाल्न भनौँ। भोल्युम होइन मात्रै एलएसए पनि निकाल्न भन्न सक्छ, टिएसए पनि निकाल्न भन्न सक्छ। अब यहाँ एलएसए निकाल्नु भन्यो भने के गर्छौ? यलको भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु छ, एचको भ्यालु छ, यो फर्मुला हाल्छौ, यलको भ्यालु निकालिहाल्छौ। अनि टिएसए पनि आउँछ, एलएसए पनि आउँछ, सबै आउँछ होइन। अब कहिलेकाहीँ के गरिदिन्छ, ई र एचको भ्यालु दिन्छ, भोल्युम पनि निकाल, एलएसए पनि निकाल अथवा टिएसए निकाल भनेर सोध्न सक्छ, तिमीहरूले गर्न सक्नु पर्यो। तर कहिलेकाहीँ ई र एलको भ्यालु दिन्छ, भोल्युम निकाल, एलएसए निकाल, टिएसए निकाल भन्न सक्छ। कुराकानी बुझ्यौ तिमीहरूले? तिमीहरूले गर्न सक्नु पर्यो, ठिक छ। त्यस्तै क्वेसन छ यहीँ, हेर यो होमवर्क तिमीहरूलाई। यो क्वेसनमा के दिएछ? भर्टिकल हाइट दिएछ, एचको भ्यालु के भयो लेखेँ नि त, ला 4 सक्यो क्या, 4 सकिएछ। यो क्वेसनमा हेर त, भर्टिकल हाइट दिएको छ अनि ई को भ्यालु दिएको छ। तिमीले गर्न सक्छौ यो?
Excuse me sir.
हजुर हजुर,
स्ल्यान्ट एज दिएको बेला formula E square equals to h square plus a by टूको whole square हुन्छ है?
होइन नि, यहाँ हेर त, छ र त्यस्तो।
ए अनि रहेछ। हस्।
ल यो क्वेसन तिमीहरूले गर्न सक्छौ नि। पिरामिडको भोल्युम निकाल्नु भनेको छ, भर्टिकल हाइट दिएकै छ, 24 centimeter. Slant edge दिएकै छ 25 सेन्टिमिटर। भोल्युम निकाल्नु भनेको छ। त भोल्युम निकाल्नुको लागि 1/3 ए स्क्वायर एच, ए को भ्यालु चाहियो। ए को भ्यालु कसरी निकाल्ने? E square is equal to H square plus A by A square by 2। यो भनेको 25 को स्क्वायर, यो भनेको 24 को square plus A square by 2। यहाँ तिमीहरूले ए को भ्यालु निकाल्न सक्छौ? 25 को स्क्वायर माइनस 24 को square into 2 is equal to A square हुन्छ। त कति आउँछ? 25 को स्क्वायर माइनस 24 को स्क्वायर इन्टु 2 गर्यो भने 98 आउँछ। 98 is equal to A square. A को भ्यालु आउँछ रुट 98 सेन्टिमिटर। अब भोल्युम निकाल्नु पर्यो भने 1/3 A square H, 1/3 into root 98 को स्क्वायर इन्टु एच भनेको 24। यो 1/3 रुट 98 भनेपछि यो 98 भइगयो, यो भनेको 24 भइगयो। यो मल्टिप्लाई गर, 784 आउने रहेछ। अघि अस्ति क्वेसन त्यस्तो गाह्रो केही छैन।
सर त्यो के अरे एरिया चाहिँ डायगोनल स्क्वायरको डायगोनल युज गरेर पनि गर्न मिल्छ है?
मिल्छ मिल्छ। त्यो युज गर्यो भने यो फर्मुला युज गर्नु परेन। एरिया अफ the diagonal के अरे एरिया अफ the square भनेको 1/2 इन्टु डायगोनल स्क्वायर गर्यो भने तिमीले गर्न सक्छौ। त्यसरी गर्दा यो फर्मुला युज गर्नु पर्दैन, त्यसरी गर्दा अलि लामो हुन्छ। यो तिमीहरूलाई मैले सर्टकट सिकाएको। ल आज यति नै गरौँ। अब एक्जाममा सोद्धाखेरि चाहिँ यसरी सोध्छ क्या क्वेसन, एबिसिडी गरेर सोध्छ यसरी। त यो क्वेसन स्क्रिनसट गर। त यहाँ एक्जामका टाइपका क्वेसन छन् यी पिरामिडकै क्वेसनहरू होइन, दुईटा यो पिरामिडको जस्तै क्वेसनहरू छन्, हामी गर्छौँ अनि कम्बाइन्ड सोलिडमा हामी भोलि छिर्छौँ। ल यो स्क्रिनसट गर। ल त अब आजलाई यति नै गरौँ।